दमकको सेतुमारी रतुवा खोलामा बोरामा पोको पारेर फालिएको शव एउटा दुखद घटना थियो, जुन चाहिँ आधिकारिक रूपमा पुष्टि भएर 21 वर्षीय महिला रमा भन्ने पुष्टि भएको थियो। उक्त घटनाको हामीले थप अपडेट लिएर तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। झापाकी 21 वर्षीय रमा तिवारी हत्या प्रकरण, प्रहरीले निकाल्यो यस्तो विज्ञप्ति। दमककी 21 वर्षीय रमा तिवारी रोमाको हत्या प्रकरणमा कन्टेन्ट क्रिएटरले विभिन्न व्यक्तिसँगको भिडियो अन्तर्वार्ता सार्वजनिक गर्न थालेपछि प्रहरीले विज्ञप्ति जारी गर्दै सचेत गराएको छ। भ्रामक र अस्पष्ट समाचार सम्प्रेषण नगर्न भन्दै प्रहरीले यस विज्ञप्ति जारी गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाले अनुसन्धान जारी रहेका बेला अनुमानका भरमा सूचना सार्वजनिक हुँदा अनुसन्धानमा गम्भीर असर परेको पनि बताएका छन्। अनुसन्धानका संवेदनशील विवरण आधिकारिक स्रोतबाट पुष्टि नभई सार्वजनिक हुँदा न्याय सम्पादनमा प्रतिकूल असर पर्न सक्ने प्रहरीको भनाइ छ। गत जेठ 16 गते दमक 10 स्थित सेतुमाडीको रतुवा खोलामा दमक 8 बसन्त टोलकी रमा तिवारीको शव बोरामा प्याक गरेर रतुवा खोलामा फालिएको अवस्थामा फेला परेको थियो। उनी घरबाट हराएको 3 दिनपछि मृत भेटिएकी थिइन्। इलाका प्रहरी कार्यालय दमक डिएसपी हरि बस्नेतका अनुसार प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको पनि जानकारी दिएको छ। शङ्कास्पद व्यक्तिमाथि सोधपुछ भइरहेको पनि उनले बताएका छन्। मृतकको मोबाइल कल डिटेल्स र शङ्कास्पद व्यक्तिको गतिविधिमाथि केन्द्रित रहेर अनुसन्धान भइरहेको बताउँदै उनले अनुसन्धान निष्कर्ष नजिक पुगेको पनि हामीलाई बताएका छन्। झापाकी 21 वर्षीय रमा तिवारी हत्या प्रकरण, प्रहरीले निकाल्यो यस्तो विज्ञप्ति भन्ने शीर्षकको समाचारलाई हामीले आमसञ्चार.कमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त, आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा चाहन्छौँ। नमस्कार।